साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुको पनि यो कुरा चाहिँ थाहै होला कि नेपाल सरकारले फेरि चाहिँ नेपालमा टिकटकलाई अनब्यान गरिसकेको छ। टिकटक अनब्यान भइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा तर पनि टिकटक चलिरहेको छैन भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि VPN र DNS लाई प्रयोग नगरी टिकटक कसरी चलाउने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा VPN र DNS प्रयोग नगरेर टिकटक चलाउनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुको सबैभन्दा पहिला म चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गरेर हेराइदिरहेको छु। मेरो चाहिँ टिकटक एप्लिकेसनमा बिना VPN र DNS प्रयोग नगरेर टिकटक चलिरहेको छ कि चलिरहेको छैन। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा कुनै प्रकारको VPN application चाहिँ डाउनलोड छैन। साथीहरु, म तपाईहरुको चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गरेर हेराइदिरहेको छु, टिकटक चलिरहेको छ कि टिकटक चलिरहेको छैन मेरो मोबाइलमा। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चलिरहेको छ एकदमै फास्टमा। साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ कि चल्दैन तपाईहरुले यो भिडियोमा कमेन्ट गरेर भन्नुहोला। अनि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चलिरहेको छैन भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज यो म तपाईहरुको सिकाउन गइरहेको छु कि बिना VPN र DNS प्रयोग नगरेर पनि कसरी टिकटक चलाउने भन्ने। ल साथीहरु, अब म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, तपाईहरुको म हेराइदिए आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा गएर बिना VPN र DNS प्रयोग नगरेर पनि टिकटक चलिरहेको छ मेरो चाहिँ टिकटक एप्लिकेसनमा। यदि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि बिना VPN र DNS प्रयोग नगरेर पनि टिकटक चलिरहेको छैन भने तपाईहरुले के गर्नुहोला, त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनमा जानुहोला। अनि प्ले स्टोर एप्लिकेसनमा आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, सर्चको अप्सनमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईहरुले यता लेख्नुहोला टिकटक, टिकटक लेखेर सर्च गर्नुहोला। अनि त्यसपछि तपाईहरुले यताबाट चाहिँ आफ्नो टिकटक एप्लिकेसनलाई अपडेट गरिदिनु होला। अपडेट गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, प्ले स्टोर एप्लिकेसनबाट ब्याक जानुहोला। प्ले स्टोर एप्लिकेसनबाट ब्याक आइसकेपछि एकपटक साथीहरु तपाईहरुले आफ्नो टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई अपडेट गरिसकेपछि टिकटक भिडियो चलिरहेको छ कि चलिरहेको छैन तपाईहरुको टिकटक एप्लिकेसनमा बिना VPN र DNS प्रयोग नगरेर पनि तपाईहरुको मोबाइल फोनमा आदि टिकटक भिडियो चलिरहेको छ भने ठिकै छ, छैन भने तपाईहरुले के गर्नुहोला, एकपटक तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई डिलिट गर्नुहोला। डिलिट गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, फेरि साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनमा गएर अनि टिकटकलाई फेरि चाहिँ डाउनलोड गर्नुहोला। टिकटकलाई डाउनलोड गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, एकपटक फेरि चाहिँ टिकटक एप्लिकेसनमा आएर टिकटक भिडियो चलाउनु होला। यदि साथीहरु तपाईहरुको मोबाइल फोनमा भने टिकटक भिडियो चल्छ भने ठिकै छ, छैन भने तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनमा फेरि पनि जानुहोला। प्ले स्टोर एप्लिकेसनमा आइसकेपछि साथीहरु तपाईहरुले फेरि चाहिँ यता माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यता टाइप गर्नुहोला 1.1. लेखेर अनि सर्च गरिदिनु होला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यो एप्लिकेसन चाहिँ माथि आइहाल्छ। साथीहरु तपाईहरुले के गर्नुहोला, यो एप्लिकेसनको माथि क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यो एप्लिकेसनलाई यताबाट चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गरिलिनु होला। इन्स्टल गर्नको लागि तपाईहरुले के गर्नुहोला, यता इन्स्टल भन्ने अप्सनमा क्लिक गर्नुहोला। इन्स्टल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यो चाहिँ एप्लिकेसन डाउनलोड हुन लाग्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि यो एप्लिकेसन चाहिँ डाउनलोड भइरहेछ। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यो एप्लिकेसन चाहिँ डाउनलोड भइहाल्छ भने तपाईहरुले के गर्नुहोला, डाउनलोड गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला। यताबाट ओपन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, त तल नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सामने पनि यता दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले फेरि चाहिँ यता एक्सेप्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। तल एक्सेप्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सामने पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले फेरि चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। तल यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता दुईवटा अप्सन माग्छ। तपाईहरुले के गर्नुहोला, यता ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरु तपाईहरुको सामने पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यता यो अप्सनलाई चाहिँ अन गरिदिनु होला। यो अप्सनलाई अन गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यो एप्लिकेसन चाहिँ कनेक्ट भइहाल्छ मोबाइलमा। कनेक्ट भइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यताबाट ब्याक जानुहोला। अब साथीहरु तपाईहरुले प्ले स्टोर एप्लिकेसनबाट नै ब्याक जानुहोला। प्ले स्टोर एप्लिकेसनबाट ब्याक आइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई एकपटक ओपन गरेर हेर्नुहोला, टिकटक भिडियो चलिरहेको छ कि चलिरहेको छैन तपाईहरुको टिकटक एप्लिकेसनमा।
टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा टिकटक भिडियोहरू चलिरहेको छ बिना VPN र DNS प्रयोग नगरेर पनि। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि बिना VPN र DNS लाई प्रयोग नगरेर टिकटक चल्छ यस्तै। साथीहरू, तपाईहरुले पनि यस्तो तरिकाबाट चाहिँ आफ्नो मोबाइल फोनमा टिकटक चलाउनु होला। साथीहरू, यो चाहिँ कुनै VPN app होइन। साथीहरू, यो धेरै राम्रो एप छ। म पनि यो एपबाट चाहिँ टिकटक चलाइरहेको थियो पहिला। अहिले चाहिँ मेरो मोबाइल फोनमा बिना VPN प्रयोग नगरेर, DNS प्रयोग नगरेर पनि टिकटक चलिरहेको छ। त्यसैले म चाहिँ आफ्नो मोबाइल फोनबाट यो एप्लिकेसनलाई अनइन्स्टल गरिदिएको थिएँ। अब साथीहरू, म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यो एप्लिकेसनलाई कनेक्ट गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकदमै फास्टमा नै टिकटक चल्छ। अब साथीहरू, म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। साथीहरू, म चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक आइसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि के गर्नु होला? साथीहरू, तपाईहरुले यता माथिबाट तल झार्नु होला। झारिसकेपछि साथीहरू, तपाईहरुले के गर्नु होला? यता स्टोप भन्ने अप्सन छ नि, यता स्टोप भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नु होला। स्टोप भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको पनि मोबाइल फोनबाट यो एप्लिकेसन चाहिँ डिस्कनेक्ट भइहाल्छ। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ यो एप्लिकेसन डिस्कनेक्ट भइसकेको छ। यता डिस्कनेक्ट भन्ने अप्सन पनि आइसकेको छ। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि स्टप गरिसकेपछि यो एप्लिकेसन चाहिँ डिस्कनेक्ट भइहाल्छ। अब साथीहरू, म गइरहेको छु यो एप्लिकेसनबाट ब्याक। यो एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चलाउनको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरू, आजको यति नै थियो। बाई।